शक्ति, हर हर महादेव, ओम नमः शिवाय। 108को बारेमा त धेरैचोटि भनिसकेँ है। शिवको 108 चोटि जप गर्दाखेरि चाहिँ शिवमा पुगिन्छ हैन। 108 शिव हो हैन। अनि अन्त्य र सुरुवात माला जप गर्ने विधि सिकाउँछु है म तपाईँलाई आज, रुद्राक्ष 108 विधि। हाम्रो यो हुन्छ नि, यो भागबाट हैन, यहाँबाट सुरुवात हुन्छ है, यहाँबाट सुरुवात हुन्छ, जप्नुपर्छ है। यो चोर औँला चाहिँ पार्नु हुँदैन, वायु वायु। अनि यस्तो गरेर यस्तो गरेर जप्ने हो हैन, यस्तो गरेर यस्तो यस्तो गरेर ओम नमः शिवाय, ओम नमः शिवाय जे जपे नि हुन्छ। तपाईँको अब जे शक्ति हुन्छ, तपाईँलाई जेमा ऊ लाग्छ हैन, आफ्नो शक्ति, आफ्नो इष्टदेव, आफ्नो भक्ति, आफूलाई नै ध्यान दिएर हैन जपिरहँदा 108 चोटि शिव हो नि त, 108 भनेको हैन। 1 भनेको जोड्नु, 0 भनेको अनन्त, 8 भनेको शिवकाली, अनन्त, इन्फिनिट पनि हो हैन, त्यस्तो पनि हो। अनि यो चाहिँ यसरी जपिन्छ, बुढी औँला राखिँदैन हैन, हाम्रो बुढी औँला भन्दा सरी चोर औँला चाहिँ राख्नु हुँदैन, चोर औँलाले छुनु भयो हैन। अनि यहाँबाट हुन्छ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जप्नु भयो हैन। जप्दा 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 घुम्यो, यो एक राउन्ड यसरी घुम्यो। एक राउन्ड घुमेपछि तपाईँले यहाँ गरेको, यहाँबाट सुरुवात गरेको, यहाँ आयो नि त हैन। अनि मान्छेले सिधै यहाँबाट सिधै घुमाउनुहुन्छ, फेरि घुमाउनुहुन्छ हैन। तपाईँले यहाँबाट जप गर्नुभयो, घुमेर यहाँ आयो, फेरि यहीँ यसरी माला घुमाएर घुमाएर त्यहीँबाट जहाँ अन्त्य भयो त्यहीँबाट सुरुवात हुने हो नि त हैन। हैन, शिव भनेको त्यही हो, जहाँ अन्त्य भयो त्यहीँबाट फेरि ओम नमः शिवाय सुरुवात गर्ने हो क्या, घुमाउने होइन, राउन्ड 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 गर्ने होइन कि। यो नियम हो कि ब्रह्माण्डीय नियम, शिव नियम हो नि त हैन, सत्य नियम हो। जहाँ अन्त्य त्यहीँबाट सुरुवात हो हैन, जहाँ सुरुवात त्यहीँ अन्त्य हैन। अनि त्यही हो, घुम्दैन हैन। अब घुम्यो, घुम्न चाहिँ घुम्यो, तर राउन्ड एन्ड राउन्ड चक्र चाहिँ घुम्यो, तर त्यहीँबाट सुरुवात भयो क्या। अब तपाईँले यहाँबाट गर्नुभयो भने 1 2 3 4 यसरी घुमाएर यहाँबाट गर्दै गर्नुभयो, यहाँबाट गर्दै गर्नुभयो, गर्दै गर्नुभयो, यहाँबाट सक्यो होइन, यहाँ सक्यो, यहाँ आएर सकिन्छ भनेदेखि अनि फेरि यसलाई त्यहीँबाट सुरुवात गर्ने क्या, घुमाएर त्यहीँबाट जप्नुपर्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। म चाहिँ शिव शिव जप्छु, मेरो त सब शिव भक्ति नै हो, सब शिव मान्छु म चाहिँ होइन। अरू तपाईँहरूले के के मान्नुहुन्छ त्यही हो, त्यसरी नै गर्ने हो। मालाको जप चाहिँ त्यसरी गरिन्छ ल। अनि 108वटा हुन्छ, 108 चोटि कनेक्ट भइन्छ शिवमा, किनकि म चाहिँ शिव सबै नै शिव मान्ने हो। त्यही भएर चाहिँ यो विधिबाट सिकाएको तपाईँहरूलाई 108 मन्त्र चाहिँ यसरी जपिन्छ ल, माला जप होइन, साधना चाहिँ त्यसरी गरिन्छ। ओम नमः शिवाय, हर हर महादेव।